नमस्कार, हाम्रो नरैनापुर कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरैनापुर गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरैनापुर कार्यक्रम हरेक महिनाको चौथो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरैनापुर कार्यक्रममा हामी नरैनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको नरैनापुर गाउँपालिकामा कोरोना कहरकै बेलामा पनि चालु आर्थिक वर्षको कार्यक्रम तथा योजना सम्पन्न हुने अवस्थामा रहेका छन्। कोरोना संक्रमणको पहिलो चरणमा चर्चाको शिखरमा पुगेको नरैनापुर गाउँपालिकाले दोस्रो भेरिएन्ट भने सजिलै सामना गर्न सफल हुनुको साथै विकास निर्माणको क्रमलाई अघि बढाएको छ। नरैनापुर गाउँपालिकाले चालु आर्थिक वर्षमा सञ्चालनमा रहेका विकास निर्माणका योजनाहरू करिब करिब अन्तिम चरणमा पुर्याएको बताउनुहुन्छ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेत। उहाँले हालसम्म गाउँपालिकामा 60% योजना सम्पन्न भएर भुक्तानीको चरणमा रहेको र बाँकी तीव्र गतिमा सञ्चालनमा रहेको जानकारी दिनुभयो। कोभिड-19 को कारण योजना तथा विकास निर्माणको काम प्रभावित भएको उहाँको भनाइ छ।
नारायणपुर गाउँपालिकामा अब यो 77-78मा अधिकांश योजनाहरू हालको अवस्थासम्म आइपुग्दाखेरि सम्पन्न उन्मुख अवस्थामा छन्। लगभग 60% जति योजनाहरू सम्पन्न भइसकेका छन् र त्यसको भुक्तानी पनि भइसकेको छ। बाँकी योजनाहरू चाहिँ अन्तिम अन्तिम चरणमा छन्। अब त्यो असार मसान्तसम्म सम्पूर्ण योजना अनि त्यस्तै गरेर कार्यक्रमहरू सम्पन्न हुनेछन्। कोभिड-19को यो दोस्रो लहरले गर्दाखेरि गाउँपालिकाको विकास निर्माणका कामहरू विभिन्न लक्षित कार्यक्रमहरूमा निकै नै ठुलो प्रभाव पार्यो। यसले गर्दा विकास निर्माणमा खास गरी निर्माण सामग्रीहरू ओसार पसार गर्नलाई र अब कुनै कामको लागि धेरै श्रमिकहरू, मजदुरहरू एकै ठाउँमा भएर काम गर्नुपर्ने अवस्था, यो कोरोनाको कारणले गर्दा निषेधाज्ञा लागू भएको अवस्थाको कारणले गर्दाखेरि काममा चाहिँ केही समस्याहरू भए। त्यसै गरी कार्यक्रमहरू गर्न पनि कठिनाइ हुने भएकोले कोरोनाको दोस्रो लहरको कारणले गर्दा गाउँपालिकाका योजना तथा कार्यक्रमहरू समयमा सम्पन्न गर्नलाई केही अब यो कोरोनाले गर्दा केही समस्याहरू पार्यो नै। कतिपय महत्त्वपूर्ण योजनाहरू क्रमागत भनेर अर्को आर्थिक वर्षमा पनि त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ र कति चाहिँ जे जति सम्पन्न भए त्यहीमा यथास्थितिमा राखिन्छ। कति महत्त्वपूर्ण योजनाहरू, कति गर्नै पर्नेहरू योजनाहरू हुन्छन्, जुन चाहिँ गत यो अबको बजेटले रकमले मात्रै सम्पन्न भइसकेको हुँदैन। त्यसमा चाहिँ थप लगानी गरेर त्यसलाई पूर्ण रूपमा सम्पन्न गर्नुपर्ने हुन्छ। त्यस्ता योजनाहरूको लागि चाहिँ आगामी आबमा पनि बजेटको व्यवस्था गरेर त्यसलाई चाहिँ पूर्णता दिने गाउँपालिकाले चाहिँ यी अनुसार बजेटहरू विनियोजन गरेको छ। चलाउमा खास गरी पूर्वाधार निर्माण, त्यस्तै गरी शिक्षा, कृषिमा जोड दिएको थियो। पूर्वाधार निर्माणका कामहरू लगभग लगभग अन्तिम अन्तिम चरणमा छन्, कति सम्पन्न भइसकेको छ। शिक्षा अब विद्यालय नखुलेको कारणले गर्दाखेरि जस्तो साक्षर अभियान पनि थियो, त्यस्तै गरेर शिक्षा सम्बन्ध अन्य कार्यक्रमहरू थिए। अब यो कोरोना कारणले गर्दा विद्यालय बन्द रहेको अवस्था कारणले गर्दा कतिपय रकमहरू खर्च गर्न नसकिने अवस्था छ। त्यो चाहिँ नराम्रोसँग प्रभावित भयो। त्यस्तै कृषिका कार्यक्रमहरू, पकेट विकासका कार्यक्रमहरू, यन्त्रीकरणका कार्यक्रमहरू गाउँपालिकामा आजकल धमाधम भइरहेका छन्। यो चाहिँ समयमै सम्पन्न हुन्छ।
नरैनापुर गाउँपालिकामा कोरोना कहरकै बेलामा पनि चालु आर्थिक वर्षमा करिब 1500 मिटर पिसिसी गरिएको छ। 7 किलोमिटर सडक स्तरोन्नति गरिएको छ। यसैगरी 2 किलोमिटर नयाँ सडकको ट्र्याक खोलिएको छ भने विभिन्न 8वटा भवन निर्माण भएको गाउँपालिकाका प्रशासन तथा योजना अनुगमन शाखाका प्रमुख विजय कुमार यादवले जानकारी दिनुभयो।
उहाँले गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालनमा ल्याएको स्पष्ट पार्नुभयो।
यसपालि सर हाम्रो जुन चालु आर्थिक वर्षको जुन बजेट छ सर, त्यसमा चाहिँ हामीले मोटामोटी चाहिँ 1500 मिटर चाहिँ पिसिसी चाहिँ निर्माण गरिसकेका छौँ र 7 किलोमिटर चाहिँ सडक स्तरोन्नति हामी गरेका छौँ र 2 किलोमिटर चाहिँ नयाँ ट्र्याक हामी खोलेका छौँ र मोटामोटी सानो ठुलो भवन गएर चाहिँ 8वटा चाहिँ जम्मा हामी भवन निर्माण गरेका छौँ यसपालि यतातिर। त्यसपछि सर यसपालि चाहिँ जुन हामी 78-69मा चाहिँ कृषिलाई सबभन्दा बढी फोकस गरेर चाहिँ हामी बजेट चाहिँ गरेका छौँ। त्यसको सेकेन्ड प्रतिमा चाहिँ हामी शिक्षालाई चाहिँ हामी राखेका छौँ। थर्डमा चाहिँ हामी स्वास्थ्यलाई राखेर चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ बजेट हामी विनियोजित गरेका छौँ। यसपालि कृषिको तर्फ चाहिँ हामीले 1 करोड चाहिँ 73 लाख चाहिँ विनियोजित गरेका हामी यहाँ छौँ भने पर्यटनतर्फ चाहिँ हामी 1 करोड 20 लाख रुपियाँ पर्यटनतर्फ हामी छुट्याएका छौँ र 10 लाख रुपियाँ चाहिँ यतातिर बर्फानी बाबाको त्यसमा चाहिँ स्पेसल त्यसमा चाहिँ छुट्याएका छौँ। शिक्षामा चाहिँ हामी दुई चारवटा चाहिँ नयाँ नयाँ चाहिँ त्यो कार्यक्रम पनि यसपालि हामी त्यो गरेका छौँ। जस्तै छोरी पढाऊ अगाडि बढाऊ, त्यसपछि चाहिँ हरेक विद्यार्थी हरेक दिन विद्यालयमा जान्छ सबै दिन भन्ने नाराका त्यसमा पनि छ। त्यो खोजी खोजी बनाऊ साक्षर अभियान पनि हामी यसपालि चाहिँ शिक्षातर्फ चाहिँ राखेका छौँ। यसपालि चाहिँ एउटा हामी नयाँ चाहिँ त्यो शिक्षामा के गरेका छौँ भने सरकारी कोटाबाट चाहिँ डाक्टर, इन्जिनियर, विज्ञान पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ हामी चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ बजेट पनि त्यसमा छुट्याएका छौँ। शिक्षामा चाहिँ यसपालि हामी 13 करोड 56 लाख रुपियाँ चाहिँ हामी विनियोजित गरेका छौँ यहाँ। पूर्वाधार विकासतर्फको लागि सर हामी 7 करोड 74 लाख रुपियाँ विनियोजित गरेका छौँ। त्यसमा अब भौतिक संरचनाको लागि चाहिँ 10 करोड 69 लाख रुपियाँ विनियोजित हामी यातायात यसपालि गरेका छौँ। त्यसमा एउटा यसपालि हामी नयाँ एउटा योजना चाहिँ हरेक गृहिणीले के भन्छ धुवारहित भान्सा, त्यसको लागि पनि हामीले मोटामोटी 5 करोड रुपियाँ छुट्याएका छौँ। यो गर्दाखेरि मोटामोटी हाम्रो नरैनापुरका प्रत्येक घर घरमा चाहिँ धुवारहित चाहिँ हामी बनाउने अभियानमा छौँ। स्वास्थ्यतर्फ चाहिँ हामी 5 करोड 6 लाख रुपियाँ चाहिँ विनियोजित गरेका थियौँ यहाँ। यतातिर हाम्रो नरैनापुरमा चाहिँ यसपालि चाहिँ जुन योभन्दा अगाडि पनि यहाँ छानोको जुन समस्या थियो त्यसलाई चाहिँ हटाएर चाहिँ हामी 754वटा चाहिँ हामी टिनका मतलब घरहरू निर्माण गराउने त्यसमा छौँ। र यही आर्थिक वर्षमा चाहिँ 250 जनालाई 100 दिन बराबरको चाहिँ जुन रोजगार दिनुपर्ने त्यो पनि हामीले थप व्यवस्था यहाँ गरेका छौँ। यसमा सर सबभन्दा पहिला के हो भने हामी अब यसमा गर्ने बेलामा कार्यान्वयन गर्ने बेलामा त सबभन्दा पहिला त हामी त यहाँ सूचना निकाल्छौँ प्रत्येक 1 देखि 6 नम्बर वडासम्म। त्यसपछि फर्म सबै कलेक्सन गरेर त्यसपछि अब जुन मान्छे हाम्रो यतातिर चाहिँ आफैले चाहिँ किन्न सक्ने अवस्था छ भने उनीहरूले आफै गर्न लगाउँछौँ, पहल गर्छौँ। र जुन अब असहाय छ, गरिब छ होइन, दलित छ, त्यस्तोहरूलाई चाहिँ हामी अनिवार्य रूपमा हामी दिन्छौँ नै। र करिब करिब हाम्रो उद्देश्य नै हो कि सबैलाई त्यो व्यवस्थापन हामी एक घर एक चाहिँ ग्यास सिलिन्डर र ग्यास चुल्हा चाहिँ हामी उपलब्ध गराउँछौँ। यसपालि हामी विद्युतमा चाहिँ यस्तो विद्युतमा स्थानीय तहले चाहिँ खासै लाउँदैन, यो सङ्घ सरकारकै त्यो मातहतमा छ विद्युत त। त्यो चाहिँ हामीले अस्ति पनि चाहिँ यहाँबाट फरवार्ड चाहिँ पत्र गरेर विद्युत कार्यालयलाई पठाएकै छौँ। हाम्रो चाहिँ नरैनापुरमा चाहिँ मेन हाइवेमा हुलाकी सडकमा चाहिँ प्रत्येक 1 देखि 6 नम्बर वडासम्म पुगिसकेको छ र वार्ड वार्डको भित्रसम्म चाहिँ मोटामोटी 5 र 6 नम्बर वडामा पुगेको अवस्था देखिन्छ भने यतातिर अलि 4मा ठिक ठिकै देखिन्छ र 1 2 3 तिर चाहिँ अलि वडाको गाउँसम्म चाहिँ अहिलेसम्म पुगेको छैन, हाइवेमा मात्रै छ। त्यसको लागि पनि हामीले पत्रचार गरिसकेका छौँ कि चाँडै चाहिँ यो चाहिँ प्रत्येक ठाउँमा चाहिँ पुगोस् भनेर हामीले त्यसमा चाहिँ समन्वय गरिरहेका छौँ। कालो पत्र सर अहिलेसम्म चाहिँ हामी नरैनापुरबाट चाहिँ गराउन पाएका छैनौँ। जुन हुलाकी सडक मार्ग त्यो चाहिँ सडक विभागले बनाएका छन् र हाम्रो गाउँपालिकाभन्दा ठ्याक्कै पूर्वतिर जुन छ मोटामोटी 4 किलोमिटर जतिको 5 किलोमिटर त्यो चाहिँ हाम्रो प्रदेश सरकारबाट त्यो चाहिँ बनाएका हौँ। यसपालि चाहिँ हामी प्रदेश सरकारबाट माग गरेर मोटामोटी 25-30 किलोमिटरको चाहिँ कालो पत्र हामी यसपालि हामी बनाउने त्यसमा छौँ। त्यो योजनामा यसपालि हामी ल्याइसकेका छौँ। हाम्रो यहाँका गौरवका योजना भन्दाखेरि चाहिँ सबभन्दा बढी त प्रशासनिक भवन छ, यहाँ हाम्रो हेर्न लायक चाहिँ हो। त्यसपछि हामी 7 करोड रुपियाँ चाहिँ गौशाला निर्माणमा चाहिँ हामी गरेका छौँ। त्यो चाहिँ यहाँका गौरवका योजनाहरू अन्तर्गत नै पर्दछ। जुन यसपालि हाम्रो त्यसमा गएका छौँ मटहियाकै भवनमा चाहिँ स्कुलकै 1 करोडको हामी गरेका छौँ।
त्यो हेर्न लायक हाम्रो यहाँका गौरवका योजनाहरू अन्तर्गत पर्दछ यिनीहरू।
नरैनापुर गाउँपालिकामा कोरोना कहरका कारणले कृषि प्रसार कार्यक्रम प्रभावित भएको गाउँपालिकाका कृषि शाखा प्रमुख सदन भण्डारी बताउनुहुन्छ। उहाँले सङ्घीय र प्रदेशको सशर्त अनुदान कार्यक्रम तेस्रो चौमासिकमा स्वास्थ्यका मापदण्ड पालना गरेर सञ्चालन गरी सम्पन्न हुने क्रममा रहेको तर गाउँपालिकाको कार्यक्रम भने रकमान्तर गर्नु परेको बताउनुभयो। नरैनापुर गाउँपालिकालाई कृषि हबको रूपमा विकास गर्नका लागि आगामी आर्थिक वर्षदेखि लागू हुने गरी किसान पेन्सन कार्यक्रम सञ्चालनमा ल्याउने तयारी भएको कृषि शाखा प्रमुख भण्डारी बताउनुहुन्छ।
नरैनापुर गाउँपालिकामा चाहिँ चालु आर्थिक वर्ष 77-78 को कुरा गर्ने हो भने, कृषि क्षेत्रको कुरा गर्ने हो भने हाम्रो चाहिँ निर्धारित हाम्रो वार्षिक स्वीकृत कार्यक्रमका चाहिँ लगभग सङ्घीय सशर्त र प्रदेश सशर्त कार्यक्रम बाहेक चाहिँ हाम्रो आन्तरिक स्रोतको कार्यक्रमहरू केही चाहिँ कोभिडको असरले गर्दा नै हामीले रकमान्तरण गरेको अथवा लक्ष्य प्राप्ति गर्न नसकेको अवस्था चाहिँ छ। हाम्रो चाहिँ सङ्घीय सशर्तको र प्रदेशको चाहिँ हाम्रो जुन सशर्तको कार्यक्रम छ त्यसलाई चाहिँ हामीले तेस्रो चौमासिकको अन्त्यतिर आएर पनि अहिले चाहिँ यो स्वास्थ्यका मापदण्डहरू लागू गर्दै कार्यविधि अनुरूप चाहिँ हामीले लक्ष्य प्राप्ति गर्ने उद्देश्यका साथ नै हामी चाहिँ कार्यान्वयनको पक्षमा नै छौँ। त्यो सशर्तका कार्यक्रममा हाम्रा कुनै पनि बाँकी रहने छैनन् होइन। आन्तरिक स्रोतका कार्यक्रमहरू चाहिँ कोभिडको कारणले गर्दाखेरि लकडाउनले केही कार्यक्रमहरू हामीले गर्न नसकेर चाहिँ हाम्रो लक्ष्य प्राप्ति गर्न नसकेको अवस्था चाहिँ छ। यस्तो छ, प्रभावित भएका कार्यक्रम भनेको हाम्रो चौमासिक बाइज कृषि प्रसारका कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ गाउँपालिकाबाट आन्तरिक स्रोतबाट जुन राखिएको कार्यक्रम हुन्छ त्यसमा चाहिँ अब कृषि प्रसार गर्ने कार्यक्रमहरू ठ्याक्कै जस्तो कृषक अन्तर्जिल्ला भ्रमण भन्ने एउटा कार्यक्रम थियो हाम्रो चाहिँ होइन। कृषकको चाहिँ कृषकहरूको चाहिँ विभिन्न खालका कृषकसँग गोष्ठीहरू थिए, सहकार्य गर्ने कार्यक्रमहरू थियो। जस्तो हाम्रो छवटै वडामा चाहिँ नमुना हाम्रो चाहिँ नर्सरी स्थापना गर्ने कार्यक्रम थियो। त्यो जस्तो हाम्रो यो जस्तो धान रोपाइको एउटा कार्यक्रम पनि थियो होइन। आदि अब कृषि प्रसारसँग जोडिएका र गाउँपालिकाले चाहिँ कृषकसँग जस निरन्तर संवाद गर्ने हिसाबले तय गरेका कार्यक्रम चाहिँ कोभिडको कारणले गर्दाखेरि हाम्रा चाहिँ रोकिएका अथवा परिवर्तन भएका कार्यक्रम चाहिँ हुन्। नरैनापुर गाउँपालिकामा बिस्तारै कृषि क्षेत्रलाई चाहिँ यहाँको एकदम बढीभन्दा बढी भूमि कृषि भएको र कसरी चाहिँ कृषि हबको रूपमा विकास गर्ने हाम्रो पालिकाको लक्ष्य भएको हुनाले कृषिलाई केही पृथक र कसरी हुन्छ अलिकति आधुनिकीकरणतिर गरौँ भन्ने हेतुले चाहिँ हामीले यसपालि केही नौला कार्यक्रमहरू हामीले पक्कै पनि अगाडि बढाएको छ। त्यो अन्तर्गत सरले भने जस्तो हाम्रो कृषक पेन्सन कार्यक्रम भन्ने छ। हामीले चाहिँ कृषक पेन्सन कार्यक्रममा चाहिँ यो आर्थिक वर्षमा चाहिँ छवटै वडाका 1000 जना किसानलाई चाहिँ मासिक 500 को दरले चाहिँ कृषक पेन्सन भनेर चाहिँ उहाँहरूको कृषकको डाइरेक्ट कृषकको खातामा चाहिँ हामीले 500 को दरले पेन्सन स्वरूप वितरण गर्ने कार्यक्रम छ। यो कार्यक्रम कसरी गर्ने के गर्ने भन्ने खालको चाहिँ बिरलै नौलो कार्यक्रम र स्थानीय तहले आफैले योजना बनाएर बनाएको कार्यक्रम भएको हुनाले हामीले यो आर्थिक वर्ष सुरु हुनु लगत्तै साउनबाट एउटा कार्यविधि बनाएर गाउँसभाबाट पारित गराएर चाहिँ यो कार्यक्रमलाई चाहिँ सुरु गर्ने हाम्रो लक्ष्य रहेको छ। यसो छ, हामीले यो आर्थिक वर्षमा गत वर्षको आर्थिक वर्षमा कार्यक्रमहरू बनाइएको थियो। त्यो कार्यक्रमहरू कोभिडको कारणले गर्दा कतिपय हाम्रो लक्ष्य प्राप्त गर्न सकिएन। त्यसै कुरालाई मध्यनजर गरेर त्यो खाडललाई जुन हामीले चाहिँ मध्यनजर गरेर चाहिँ यसपालि हामीले मुख्य कारण भनेको नरैनापुरका छवटै वडालाई चाहिँ कुन वडामा के को सम्भाव्यता छ भनेर चाहिँ पकेटको हिसाबले चाहिँ जाने उद्देश्यले चाहिँ हामीले चाहिँ एक वडा एक सम्भाव्यता बाली भनेर पकेट कार्यक्रम अन्तर्गत अगाडि जाने लक्ष्य राखेको छौँ। र अर्को कुरो भनेको चाहिँ हाम्रो नरैनापुर गाउँपालिकामा धेरै कृषि योग्य भूमि भएको, कृषि सम्भावना भएको र कृषि क्षेत्रमा मान्छेहरू नलागेको कुरालाई चाहिँ कसरी कृषिप्रति आकर्षित हुन सक्छ भन्ने कुरालाई चाहिँ जस्तो नरैनापुर गाउँपालिकाले चाहिँ कृषकहरूलाई चाहिँ कृषिमा चाहिँ आबद्ध गर्नको लागि चाहिँ एक परिवारले चाहिँ 10वटा फलफुलका बिरुवा रोपे बापत चाहिँ फलफुल बिरुवा स्याहार भत्ता स्वरूप भनेर चाहिँ मासिक 500 को दरले चाहिँ हामीले यो आर्थिक वर्षमा एउटा नयाँ कार्यक्रम त्यो पनि ल्याएका छौँ हामीले। त्यसले गर्दा हामी के कुरामा विश्वस्त छौँ भने छवटै वडाका किसानहरू चाहिँ जस्तो एकजना परिवारले चाहिँ 10वटा बिरुवा त रोप्छ नि त, त्यो उद्देश्यले नरैनापुरमा चाहिँ फलफुल बिरुवामा पनि अलिकति आत्मनिर्भर होस् र कृषि पेसामा चाहिँ लागोस् भन्ने उद्देश्यले एउटा त्यो बनाएको छौँ। अनि अर्को चाहिँ हामीले के बनाएको छौँ भने अध्यक्षसँग अगुवा कृषक स्मार्ट कृषि ओडा निर्माण भन्ने कार्यक्रम हामीले यसपालि बनाएको छौँ। त्यो कस्तो के कार्यक्रम हो भनेर भने जस्तो नरैनापुर गाउँपालिकामा भएका सबै किसानहरू, साना किसानहरू, ठुला किसानहरू कति के छन् त्यो अवस्था अहिलेसम्म जे भए पनि अब हामीले चाहिँ वास्तविक किसानहरू को हुन्, वास्तविक अगुवा कृषकहरू को हुन्, अध्यक्षसँग अगुवा कृषक नामक कार्यक्रम चलाएर अहिले यही आर्थिक वर्षमा हामीले 100वटा छवटै वडामा गएर 100वटा अगुवा कृषकहरू पहिचान गरेर उहाँहरूलाई अनुदान मार्फत पनि एउटा कार्यक्रम हामीले ल्याएको छौँ। र बाँकी कार्यक्रम त हाम्रो सिँचाइलाई हामीले मेन फोकस गरिएको अवस्था छ। सिँचाइको लागि चाहिँ हामीले गत वर्षदेखि नै हाम्रो निर्माणाधीन अवस्थामा छन् हाम्रा डिप बोरिङहरू, बजेट अभावको कारणले खासै कार्यान्वयन हुन सकेनन्। ती दुईवटा डिप बोरिङहरूलाई चाहिँ पुनः कार्यान्वयनको लागि चाहिँ हामीले आवश्यक बजेटको व्यवस्था गरेका छौँ, पकेटको लागि हामीले व्यवस्था गरेका छौँ र सङ्घीय सशर्त र प्रदेशबाट पनि हाम्रो केही कार्यक्रमहरू आएको छ। त्यस्तै नै हो। किसानको लागि चुनौती भनेको मेन चुनौती भनेकै मैले त के देखिरहेको छु भने यहाँको एउटा समाज भन्ने कि अथवा के भन्ने, जस्तो एकजनाले गरेको देखेर सफल भएको देखे पो अर्को लाग्ने हो होइन। जति पनि किसानहरू छन् यहाँको एकदम त्यो खुल्ला नाका नजिक सिमाना नाका भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिने जति पनि चिज छ बाहिरबाटै इन्डियाबाटै आयात गर्ने र त्यसरी काम चलाउँदै गर्ने, त्यो खालको खुल्ला एकदम छाडा पशु चौपायाहरू हुने र त्यस खालको अव्यवस्थित भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ गर्ने किसानहरूलाई पनि म खासै मेरो बजार पनि हुँदैन कि क्या हो त्यो खालको भन्ने चाहिँ छ होइन। त्यस्तो भएका किसानहरूलाई त्यो चुनौती, उहाँहरूको चुनौतीका बावजुद पनि किसानहरूलाई चाहिँ व्यवसायीकरण गरी आधुनिकीकरण, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि चाहिँ हामीले कृषि बजारहरू जस्तो वडा स्तरीय कृषक सञ्जालहरूका कुराहरू भए होइन, त्यस्तो समूह पद्धति मार्फत चाहिँ सहकारी मार्फत चाहिँ हामीले चाहिँ ल है तपाईँहरूले चाहिँ यो समूह मार्फत यो गर्नुहोस्, हाम्रो बजारको कुराहरू, हामी बजार सुनिश्चितका कुराहरू, भोलि मूल्यका सुनिश्चितका कुराहरू गर्ने भनेर चाहिँ हामीले चाहिँ लागिरहेको अवस्था चाहिँ छ। यसो छ, नरैनापुरमा यसो सरसर्ती हेर्दा पनि धान उत्पादनको हिसाबले निकै सम्भाव्यता बोकेको ठाउँ हो र यहाँ धान खेती अत्याधिक भइरहेको पनि छ होइन। त्यसको लागि हामीले चाहिँ पकेट मार्फत, मैले अघि पनि भने, धान पकेट मार्फत चाहिँ त्यो क्षेत्रलाई अझ के गर्न सकिन्छ त भनेर चाहिँ जस्तो वडा नम्बर 2 लक्ष्मणपुरलाई मात्रै धान पकेट बनाइकन त्यसलाई फोकस गरिरहेको अवस्था छ। हाम्रो त्यो अन्तर्गत चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाम्रो चाहिँ आजसम्म चाहिँ हाम्रो एउटा वडा नम्बर 5 मा धानको ब्लक छ, वडा नम्बर 4 मा चाहिँ एउटा धानको पकेट छ र वडा नम्बर 2 मा पनि धानको पकेट छ। त्यो धानको पकेटमा हामीले के गर्छौँ भने जस्तो त्यहाँ चाहिँ कम्तीमा पनि 40 जना कृषकहरू त्यहाँ एकीकृत भएको हुनुहुन्छ। ती 40 जना कृषकहरूको कम्तीमा पनि 20 हेक्टर जग्गा चाहिँ हुन्छ। त्यो 20 हेक्टरमा चाहिँ धान बालीलाई मात्रै फोकस गर्नको लागि चाहिँ हामीले चाहिँ वर्षेनी एउटा कार्यक्रम बनाएको हुन्छौँ। जस्तो त्यहाँको लागि बोरिङ निर्माण होला, त्यहाँको लागि जस्तो कृषि इक्विपमेन्टहरू वितरण गर्ने कार्यक्रम होला। त्यो एउटा सहकारीसँग चाहिँ हामीले सम्झौता गरेर 50% हाम्रो लगानी र 50% उहाँहरूको लगानी गरिकन त्यही क्षेत्रका कम्तीमा पनि 40 जनाहरूलाई धानमा मात्रै फोकस गर्ने गरी त्यो कार्यक्रम हामीले गरिरहेका छौँ। मैले अघि भने त्यो चौमासिक बाइस हाम्रो कृषि प्रसारको कार्यक्रम अन्तर्गत पर्छ। कृषि प्रसार कार्यक्रम भनेको चाहिँ हाम्रो 6वटै वडाका किसानहरू हाम्रो कृषि शाखाले आफ्नो वार्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। त्यसमा चाहिँ हाम्रा चौमासिक बाइसका कृषक सङ्घका कृषक तालिम, कृषक सङ्घका घुम्ती तालिमहरू, कृषक सङ्घका गोष्ठीहरू, कृषकहरूको समस्या पहिचान, समाधानका उपाय, त्यो कार्यक्रमहरू हाम्रो निरन्तर भइरहेको छ। तर कोभिडको कारणले गर्दाखेरि लगभग यो वैशाखपछि अलि हुन सकिरहेको छैन। अब स्थिति सामान्य भएपछि त्यो त हामी निरन्तर छँदै नै छ त्यो चाहिँ।
कोरोना सङ्क्रमणका कारण आह्वान गरिएको निषेधाज्ञाले नरैनापुर गाउँपालिकामा पशु शाखातर्फका घोषित कार्यक्रमहरू प्रभावित भएको गाउँपालिकाका पशु सेवा शाखा प्रमुख जगतराम यादवको भनाइ छ। उहाँले लकडाउनको कारणले किसानले उत्पादन गरेको पशुधन बजारमा बिक्री गर्न नपाउँदा किसानलाई मर्का परेको बताउनुभयो।
नरैनापुर गाउँपालिका कार्यक्षेत्रभित्र कोभिड-19 महामारीको समयमा कृषकहरूको उत्पादन धेरै चाहिँ क्षति नोक्सानी भएको हो। उत्पादन भएको चाहिँ उत्पादनलाई बजारीकरण गर्न नसकेको त्यो समस्याले उनीहरूको चाहिँ आर्थिक अवस्थामा समस्या आएको छ र चाहिँ ऊ आफ्नो वार्षिक योजना अनुसार काम गर्न असफल भएको देखिन्छ। हाम्रो यस आर्थिक वर्षमा चाहिँ लक्ष्य अनुसारको काम गर्न गाह्रै भयो। समयमा चाहिँ हामी कार्यक्रम भ्याउन पनि नसकेको। अहिले लास्ट लास्टमा चाहिँ लगभग लगभग सबै कार्यक्रम भ्याउने अवस्थामै छौँ, बाँकी चाहिँ छैन खासै। अब औषधि उपचार सेवा चाहिँ बराबर यो आर्थिक वर्षमा सञ्चालन भएकै हो। अफिस चाहिँ बन्दीको बेला पनि कोही न कोही पालैपालो हामी स्टाफ अफिसमा आएर सेवा दिएकै छौँ र हाम्रो यो दोस्रो चौमासिकमा गर्नुपर्ने काममा अलि रोकावट आएको हो र दोस्रो चौमासिकको काम चाहिँ अब यो तेस्रो चौमासिकमा थपिएको कारण कार्यको लोड चाहिँ अलि बढेको हो। हाम्रो भैँसी प्रवर्धन कार्यक्रम यो सङ्घीयको चाहिँ अब सम्झौता भएर कार्य सञ्चालनमै छ। प्रदेशको चाहिँ एक स्थानीय एक उत्पादन कार्यक्रम पनि सञ्चालनमै छ। अब एक दुई दिनमा सबै सम्पन्न हुनेछ।
अब आगामी वर्षको लागि पनि हामी एकदम राम्रो चाहिँ यो क्षेत्रमा विकास गर्ने, किसानहरूलाई चाहिँ नयाँ नयाँ व्यावसायिक कृषकतिर उन्मुख गराउने लक्ष्य लिएर चाहिँ अगाडि बढ्ने सोच। जनशक्ति चाहिँ हाम्रो न्यून नै भनौँ, प्रत्येक वडा वडामा एक एकजना पशु प्राविधिक आवश्यक नै छ, तैपनि हाम्रो यहाँ पुगेको छैन। त्यो चाहिँ हामी व्यवस्थापन गर्ने सोचमा छौँ। र हाम्रो पशु शाखामा पनि अब भएको दरबन्दी चाहिँ छैन। दरबन्दी भए पनि अब यहाँ चाहिँ कर्मचारी आएको छैन, त्यो कारणले पनि काम गर्न अलि बाध्यता भइरहेको छ। असर त अब गरेकै हो, विश्व महामारी यो चाहिँ समस्या हो सबैको लागि। अब पशु उत्पादन चाहिँ समयमा खानपानमा पनि पशुलाई चाहिँ दिन नसकेको किसानले, अब मार्केटमा पनि आफ्नो उत्पादनलाई चाहिँ मार्केटसम्म पुर्याउन नसकेको लकडाउनको कारण, त्यसले चाहिँ आर्थिक अवस्थामा नोक्सानी पुर्याएकै हो। बाख्रा स्मार्ट कार्यक्रम नै छ, बाख्रा स्मार्ट गाउँ 6 नम्बरमा सञ्चालन छ। बाख्रा पनि धेरै छन् हाम्रो नारायणपुर गाउँ कार्यपालिका क्षेत्रभित्र। अनि भैँसी पनि पालन धेरै नै भन्न पर्छ, किनकि यहाँ प्रायःजसो यादव बस्ती धेरै छ। उहाँहरूले चाहिँ गाई भैँसी पालनमा एकदम अग्रसित छन्। अब पालिकाबाट त खासै त्यस्तो कार्यक्रम भएन योपालि, एकदम बजेट थोरै मात्रामा थियो अनि घाँसमा औषधिमा थोरै थोरै बजेट थियो। हाम्रो पालिकाबाट त्यस्तो समीकरण बजेट थिएन। प्रदेशबाट चाहिँ एक स्थानीय त एक उत्पादनको कार्यक्रम आयो, सङ्घीयबाट चाहिँ हाम्रो भैँसी प्रवर्धन कार्यक्रम आएको हो। नयाँ उद्यमीहरूलाई चाहिँ एउटा उनलाई उद्यम विकासतिर उन्मुख गर्नको लागि प्रोत्साहन कार्यक्रम राखेछौँ हामी, गोठ सुधार पेस गरेछौँ। अनि उहाँहरूलाई चाहिँ यो चारा मेसिन वितरण कार्यक्रम पनि छ। अनि हाम्रो घाँस बजारीकरणको लागि पनि कार्यक्रम छ। डेरीतिर चाहिँ उन्मुख गर्नको लागि पनि कार्यक्रम राखेछौँ। अनि कृत्रिम गर्भधान चाहिँ नस्ल सुधारको लागि हामी यो वर्ष कार्यक्रम राखेछौँ। अब आजको 3-4 वर्ष अगाडि चाहिँ एकदम जिरो लेभल थियो। पशु बिमा भन्ने कुरा किसानलाई थाहै थिएन। आजभोलि चाहिँ समथिङ 20% किसान आफै चाहिँ म बिमा पशुधन बिमा गराउँछु भन्ने कुरा ल्याउँछन्, यहाँ गराउन पनि गराउँछन्। पहिला चाहिँ निःशुल्क गर्दाखेरि पनि कोही नमान्ने, यो बिमा गराएपछि नेपाल सरकारको हुन्छ भन्ने कुरा सोच थियो। आजभोलि नै मेरो हाम्रो सम्पत्तिलाई सुरक्षा हुन्छ भन्ने कुरा थाहा पाएको छन्। यो वर्ष फेरि चाहिँ पशुधन बिमा कार्यक्रम छ सर। अब नयाँ उद्यमीको लागि एउटा प्रोत्साहन गर्ने कार्यक्रम नयाँ नै हो। अर्को चाहिँ हाम्रो कृत्रिम गर्भधान भन्ने अहिलेसम्म हाम्रो नारायणपुर गाउँपालिकामा सञ्चालन भएको थिएन, त्यो पनि नयाँ कार्यक्रम आएको छ सर। अरू त्यस्तो औषधि घाँस बिउ त अब पहिल्यैदेखि चलिराखेको कार्यक्रम हो। अब सक्ने त अब हामी उनीहरूलाई सुझाव दिएर यो पशुको नसल सुधार भएपछि तपाईँको चाहिँ जुन स्थानीय हाम्रो काठे पशुहरू छन् उसको उत्पादनभन्दा दोबर तेबर तपाईँको उत्पादन हुन्छ। तपाईँले 10वटा पशु पाल्नुको सट्टा चाहिँ 2वटा पशु पालेर उत्पादन वृद्धि गर्न सक्नुहुन्छ। आर्थिक अवस्था तपाईँको झन् बलियो हुँदै जान्छ भन्ने सुझाव दिँदै हामी यही कृत्रिम गर्भाधानतिर चाहिँ उहाँहरूलाई उन्मुख गराउने प्रयास गर्छौँ।
कुनै समयमा बाँकेको नरैनापुर गाउँपालिका विकासको दृष्टिले अत्यन्त पछाडि पारिएको गाउँपालिका थियो, तर अहिले भने नरैनापुरले आफ्नो परिचय नै बदलेको छ। विकासमा फड्को मार्दै अगाडि बढेको छ। नरैनापुरको विकासका लागि सङ्घ र प्रदेशले पनि होस्टेमा हैसे गर्दै अगाडि बढ्नलाई हौसला दिन आवश्यक छ। हामी हाम्रो नरैनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamronarainapur77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।